नमस्कार, अनलाइन खबर गफगाफमा स्वागत छ। म विजय आवाज। आज हामी एउटा यस्तो चलचित्रको बारेमा कुराकानी गर्दैछौँ जुन चलचित्र यो वर्षकै सर्वाधिक प्रतीक्षामा छ र फागुन 1 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रको नाम सुन्तली। मसँग सुन्तली हुनुहुन्छ, यानि कि तपाईँको निकै मनपर्ने नायिका प्रियंका कार्की, जसलाई यति बेला बजारमा सुन्तली नामले पनि चिनिने गरिन्छ। आउनुहोस्, सुन्तलीसँग आज गफगाफ गरौँ फिल्मको बारेमा र उहाँको जीवनको बारेमा। प्रियंकाजी, स्वागत छ।
Thank you.
बहुत राम्री भएर आउनु भएको छ तपाईँ।
Thank you. सुन्तली जस्तै सुन्तला रङ लगाएर।
तपाईँ भन्दै हुनुहुन्थ्यो नि यो तपाईँको बाहिरबाट आएको गिफ्ट भनेर, अलिकति भन्नु न यो ड्रेसको बारेमा।
हजुर हजुर। होइन, यो ड्रेस चाहिँ युकेमा एउटा भाइ बस्छ सञ्जय भन्ने, उसले चाहिँ स्पेसली बनाइदिएको हो मेरो लागि आजको पनि। एन्ड इनफ्याक्ट भोलि हाम्रो प्रेमियर छ सुन्तलीको, त्यसको लागि पनि जुन गाउन पनि उसले नै बनाएर पठाइदिएको छ। सो एकदम एउटा खतरा गेटअपमा देख्नुहुन्छ मलाई प्रेमियरमा।
भोलि त्यो प्रतीक्षा हामीलाई रहनेछ, तर त्योभन्दा अगाडि प्रतीक्षा सुन्तली के हो भन्ने छ अडियन्सलाई।
हजुर हजुर हजुर। सुन्तली जस्तो अब एउटा गाउँ हुन्छ, इमेजिनेरी गाउँ सोच्नु होइन तपाईँ, कुनै पर्टिकुलर पश्चिम पूर्व कहीँ हुनु पर्दैन। त्यस्तो गाउँमा अब सानो लाइफस्टाइल सबैजनाको, त्यति गाउँमै सीमित लाइफस्टाइल, एउटा चिया पसल छ, एउटा मिठाई पसल छ, एउटा कार्पेन्टर छ, एउटा धोबी छ, भनौँ न एउटा गाउँ इमेजिन गर्नु होइन। त्यहीँभित्र के के हुन्छ अब, उसले उसँग कुरा गर्ने, उसले उसको कुरा काट्ने, उसले उसको कुरा काट्ने, यताको कुरा उता पुऱ्याउने, त्यो एउटा गफ गाफ हुन्छ नि पसलमा मान्छे बसेर, गाउँकै मान्छे बटुलेर, त्यस्तो गफ गाफको माहौलमा एउटा चटक्क परेको केटी एन्ट्री हुन्छ। त्यसपछि सबैको ध्यान आकर्षण उतिर, त्यसपछि उसले के के ल्याउँछ अब त्यो गाउँमा, ऊ किन आएको, उसले के कामले आएको, उसले त्यो गाउँको एउटा शान्तिपूर्ण सबैको जिन्दगीलाई उसले कसरी भङ्ग पार्छ या पार्दैन, रमाइलो पार्छ या नरमाइलो पार्छ, अब त्यो त शुक्रबारै थाहा हुन्छ होइन। तर एउटा सानो भिलेज, इमेजिनेरी भिलेज भन्छु म चाहिँ यो चाहिँ, किनभने हाम्रो हरेक सिनको लागि जुन ठाउँहरू युज गरिएको सबै सेट बनाइएको छ यसमा चाहिँ, एउटा आर्ट डिरेक्सनलाई एकदमै युज गरिएको छ होइन। सो यो फिल्मको यो जुन गाउँ छ यो जहाँ पनि हुनसक्छ, तपाईँको मनभित्रको गाउँ हो क्या यो। र जुन सुन्तली क्यारेक्टर छ ऊ पनि एउटा कुनै जातको, कुनै एथनिसिटीको या कुनै रिलिजन, कुनै धर्म छैन, इमेजिनेरी ड्रिम गर्ल हो ऊ जो पनि हुनसक्छ, जसको पनि लाइफमा I think एउटा न एउटा सुन्तली हुन्छ होला।
छैन। तपाईँले अहिले जति जति यो पात्र, एउटा पात्रभित्रका अनेक विवेचना गर्नु भने अनेक भूमिकाको
हजुर हजुर।
त्यो पात्र र तपाईँको वास्तविक जीवन कति म्याच खान्छ?
होइन, अब त्यस्तै खालको पात्रमा भनौँ न, अब एउटा एकदम यस्तो हिरोइन पल्टेर हिँड्ने, मेकअप गरेर हिँड्ने एभ्रिडे लाइफमा त म पनि गर्छु होला, जुन म रियल प्रियंका छु नि होइन, त्यो म पनि गर्छु। तर मलाई I think सुन्तलीमा आफूलाई ढाल्नको लागि चाहिँ सबभन्दा गाह्रो पक्ष के भएको थियो भने, कुन गाउँ हो थाहा छैन, कहाँको गाउँ हो थाहा छैन, तर गाउँ भनेर त थाहा छ नि त होइन। अब म त पुरै टिपिकल सहरको केटी, यहीँ जन्मेको, यहीँ हुर्केको, अझ भनौँ 5 वर्ष बाहिर बसेर आएको होइन। भनेपछि सबभन्दा गाह्रो मलाई सुन्तलीमा आफूलाई देख्नको लागि चाहिँ सायद उसको बोली होइन, उसको एउटा त्यो गाउँको त्यो लिवाज हुन्छ नि, त्यो हिँड्ने शैली, मान्छेसँग बोल्ने शैली, त्योहरू चाहिँ अलिकति मेहनत गर्नु परेको थियो, गाह्रो पक्ष त्यो थियो होइन।
सुन्तली चल्नुपर्ने कारणहरू, कथावस्तु, प्रियंका कार्की, निर्देशक, गीत सङ्गीत, यी पाटोहरूमा कुन चाहिँ होला, कुन चाहिँ टप होला?
हजुर। मलाई के लाग्छ भने I think यो फिल्ममा सबैभन्दा ठुलो मेहनत गर्नुभएको हाम्रो captain of the ship Bhaskar दाइले हो होइन। यसमा मलाई चाहिँ किन म यस्तो भन्छु भने, हरेक डिरेक्टरले जब एउटा फिल्म प्लान गर्नुहुन्छ नि, उहाँको आफ्नो भिजन हुन्छ नि त, म यसलाई यस्तो बनाउँछु, यस्तो बनाउँछु। अब नेपालको कन्टेक्समा कुरा गर्दा म्याक्सिममचोटि के हुन्छ भने मैले धेरै भोगेको छु मेरो फिल्ममा, अन the spot पुगेपछि धेरै कम्प्रोमाइजेस हुने होइन, घरि लोकेसनले कम्प्रोमाइज, घरि प्रपले कम्प्रोमाइज, घरि के नआइपुग्ने, घरि के नआइपुग्ने। तर हाम्रो सिचुएसनै कस्तो छ भने फाइनेन्सियली यस्तो टाइट हुन्छ कि अब आज खिच्नुपर्ने कुरा खिची नै हाल्नुपर्छ, प्रप नआए पनि होस् स्पटमा पुगेपछि भोलिको लागि हामी सार्न सक्दैनौँ किनभने यति बजेट बढ्छ। सो यस्तो टाइटली काम गरिरहेको बेलामा चाहिँ I think मेरो लागि सुन्तली पहिलो यस्तो फिल्म थियो जहाँ कम्प्रोमाइज जिरो भयो कि।
तपाईँको लागि यो फिल्म चल्न जरुरी छ।
हजुर
बजारमा चलेका टिप्पणी वा तपाईँले शीर्ष भूमिकामा काम गरेको पहिलो पटक, त्यस कारणले तपाईँको लागि फिल्म चल्न जरुरी छ।
हजुर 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 एकदमै।
अब एकचोटि अन्दाज लगाउँ न, अलिकति मूल्याङ्कन, अलिकति आफूले आफूले मूल्याङ्कन गरौँ। यो फिल्म चलेमा प्रियंकालाई के हुन्छ र नचलेमा के हुन्छ?
I think film चल्नु भनेको त सबै आर्टिस्टको लागि त प्लस पोइन्ट हो नि त, हो किन भन्नु, कसले चाहिँ ल फिल्म गर्दैछु नचलोस् त कसैले पनि भन्दैन I think होइन। फिल्म चल्नु भनेको सबैको एप्रिसिएसन पाउनु हो, माया पाउनु होइन। त्यसपछि बक्स अफिसमा यस्तो भयो, प्रियंकालाई अर्को हिट, सबै पोजिटिभ मात्रै न्युज आउँछ नि त होइन। सो फिल्म प्लस चल्दाखेरि चाहिँ प्लस पोइन्ट कसरी मलाई हुन्छ भने अर्को पनि हिट उसको उसमा हुन्छ नि, अब एउटा फिल्म बल्ल बल्ल चल्छ, फेरि कतिवटा फ्लप हुन्छ, फेरि चल्ने बेलामा चाहिँ एउटा हिट टाइम टाइममा जरुरी चाहिँ हुन्छ होइन। हामीले हरेक फिल्ममा मेहनत गर्ने उत्तिकै नै हो होइन, आफ्नो क्यारेक्टरमा ध्यान दिने स्पेसली मैले चाहिँ गर्छु होइन। सो मलाई चाहिँ एउटा के लाग्छ भने फिल्म भोलि गएर चलेन अरे मानौँ एउटा सिचुएसन होइन, राम्रो भएन अरे भने पनि म एउटा चाहिँ के एप्रिसिएट गर्छु या मलाई के लाग्छ भने अडियन्सले जुन एफर्ट हामीले गरेको छौँ नि यो फिल्म बनाउनुको लागि, त्यो चाहिँ एप्रिसिएट हुन्छ जस्तो मलाई त्यति चाहिँ मलाई अलिकति कन्फिडेन्स छ।
जतिजनाले हेर्नुहुन्छ, जतिजनाले हेर्नुहुन्छ।
हजुर, त्यतिमा चाहिँ कन्फिडेन्स छ।
तपाईँलाई जति बेला बिहिबार बेलुका हुन्छ नि, तपाईँ जति बेला बिस्तारामा जानुहुन्छ, पल्टिनुहुन्छ, भोलिपल्ट बिहान शुक्रबार फर्स्ट सो आफ्नो फिल्म लाग्दैछ, त्यो बेलामा मनमा कस्तो खालका मनोवादहरू सिर्जना हुन्छन् क्या?
बिहिबार भन्नुहुन्छ, मलाई त आइतबारदेखि हुन्छ। आज बिहान पनि म उठेँ होइन, सन्चो नहोला जस्तो, एकछिनमा उल्टी आउला जस्तो, फेरि ज्वरो आउला जस्तो, एकछिनमा जाडो हुने, भोक लाग्ला जस्तो, फेरि भोक नलाग्ला जस्तो। मलाई चाहिँ के हुँदो रहेछ भने फर्स्ट फिल्ममा पनि यस्तो भएको थियो होइन, रिलिज हुँदा मैले सोचेँ ल पहिलो फिल्म हो भइहाल्छ नि यस्तो, पछि पछि बानी हुन्छ। तर मलाई कहिले पनि बानी भएन। मलाई हरेक रिलिजको बेलामा त्यो होल विक नै, थर्सडे त अब मरेकै जस्तो भइहाल्छ होइन, त्यो होल विकभरि चाहिँ एकदम अब ला अब यति ठाउँमा प्रमोसनमा गइरहेको छु, मेरो बोलीको भरमा त कतिजना आउनुहुन्छ नि त, किन तपाईँसँग अहिले इन्टरभ्यू गरिरहेको छु, अरू ठाउँमा यता गयो, पेपरमा गयो, रेडियोमा गयो। सो मेरो बोलीको भरमा यदि भोलि गएर मान्छेहरूले मन पराउनु भएन भने मलाई के भन्नुहुन्छ होला, के सोच्नुहुन्छ होला, सो त्यो डर आउने। अब यस्तो मेहनत गरेको एक वर्ष जस्तो लाग्छ नि एउटा फिल्म बनाउँदा ओभरअलमा, त्यत्रो मेहनत एकै दिनमा खेर जान्छ, राम्रो भएन भने दुई दिनमा हलबाट जान्छ। सो यति धेरै कुराहरू आउँदो रहेछ क्या माइन्डमा। सो थर्सडे बेलुका त म युजली धेरै जस्तो त म सुत्दै सुत्दिनँ रिलिजको बेलामा।
बिहिबार बेलुका हामी फिल्म हेर्छौँ, शुक्रबार अडियन्सले फिल्म हेर्नुहुन्छ।
हजुर,
तपाईँको बुझाइमा तपाईँले फिल्म गरिसकेपछि अडियन्सले तपाईँलाई र फिल्म इन्डस्ट्रीका मान्छे र पत्रकारले तेरो सिनेमाको यो चिज चाहिँ एकदमै राम्रो लाग्यो भनेर कुन कुन कुरामा चाहिँ तपाईँलाई कम्प्लिमेन्ट्री दिनु होला? 5वटा चिज भन्नुहोस् त।
ओके, फर्स्टमा म भन्छु पर्फर्मेन्सेसहरूमा गर्नुहुन्छ, अभिनयमा, र म सुन्तलीको मात्रै पनि भन्दिनँ, सबैको समग्रमा, किनभने यति मेहनत र यति वर्कसप र यति प्रिपरेसन गरेको छ एक्टर्सहरूले यो रोलको लागि, सो त्यो चाहिँ नोटिस हुन्छ है।
अभिनयमा सबै ओभरअल।
Second, art direction. I think Nepali फिल्ममा समग्रमा यो पहिलोचोटि नै होला यस्तोसँग आर्ट डिरेक्टरलाई काम दिएको थियो यो फिल्ममा होइन। सबभन्दा बिजी हुन्थ्यो हाम्रो मेनुका थियो आर्ट डिरेक्टर, सबैभन्दा बिजी हो, हरेक दिन जतिखेर पनि कुदिरहेको हो होइन। त्यसपछि तेस्रो I think cinematography हो यो फिल्मको, यो जुन स्टाइलले खिचिएको छ यो फिल्म होइन, त्यो एउटा हो होइन। चौथो अभिनय भनिहालेँ, त्यो भनिहालेँ, त्यो भनिहालेँ होइन। समग्रमा मैले खास सबै नै भनिसकेँ कि। I think अर्को एउटा एकदमै ध्यान दिने कुरा भनेको चाहिँ यो फिल्ममा सबैजनाको जुन लगाइ लुगा छ नि यो फिल्ममा, कस्ट्युम्सहरू जुन एउटा गाउँ डेपिक्ट गर्न खोजिरहेको छ, त्यहाँको एउटा ट्रेडिसन, त्यो मौलिकता जुन बोकेर बनाइएको छ नि, जुन तपाईँहरूले ट्रेलरमा पनि याद गर्नुभयो होला, त्यो एभ्री इभन एउटा एक्स्ट्रा जुन एउटा सिनमा आउँछ उसको पनि पहिरनमा ध्यान दिएको छ क्या यसमा। अरू इभन कसले कतिको सुन लगाउने, को कतिको धनी छ, को कतिको गरिब छ त्यो गाउँमा, त्यस्तो कुराहरूमा पनि ध्यान दिएको छ। सो I think कस्ट्युम्सहरू पनि नोटिस हुन्छ होला होइन। र ओभरअलमा I think सबभन्दा इम्प्याक्टफुल यो फिल्मको नाम नै छ, बिर्सन एकदमै गाह्रो छ, सुन्तली कि सुन्तली भनेको भनेछ, सुन्तली एकदमै कमन नेम पनि हो, तपाईँले भनिहाल्नुभएको छ होइन। र यसको सबैभन्दा मिठो लाग्ने मलाई यो टाइटल पनि हो यो फिल्मको, र कति भाग्यमानी होला त मै हो त्यो टाइटल कि, कस्तो आनन्द आउँछ त्यस्तो कुरा गर्दा चाहिँ,
नाम नै काफी छ।
नामै काफी छ।
हामी पनि आशा गरौँ सुन्तली हेर्न अडियन्स आउनुहुनेछ र प्रियंका कार्कीको नाममा अर्को एउटा फिल्म थपिनेछ र फेरि 10 वर्ष प्रियंका कार्कीले इन्डस्ट्री यसरी नै हल्लाउनुहुनेछ।
हजुर, thank you.
सुन्तलीको बारेमा हामीले यिनै कुराकानी गऱ्यौँ। तपाईँ पनि पक्कै पनि शुक्रबारबाट फिल्म हेर्न हलसम्म आउनुहुनेछ। प्रियंका कार्कीजी जो सुन्तली नामले परिचित हुनुहुन्छ, उहाँको यो आग्रहलाई तपाईँले पक्कै पनि स्वीकार गर्नुहुनेछ र फिल्म हेरेपछि प्रियंकाजीले लगाउनु भएको 5वटा अनुमान मिल्छ कि मिल्दैन हामी फेरि कुराकानी गर्नेछौँ। अहिले भने अनलाइन खबर गफगाफबाट बिदा दिनुहोस्। नमस्कार।